यस्तै छ, हेर्नुहोस् है, यस्तै छ कि हामीलाई संसारले भन्छ परमेश्वरको आराधना नगर, परमेश्वर भन्नुहुन्छ मेरो आराधना गर। संसार भन्छ तिमीहरू एक ठाउँमा नआऊ, परमेश्वर भन्नुहुन्छ तिमीहरू सबै मेरो उपस्थितिमा आऊ। अनि हामी एकदमै डिलेमाको समयमा छौँ, यो गर्ने कि त्यो गर्ने। हामीसँग दुईवटा कानुन छ, दुईवटा व्यवस्थाहरू छ, अनि एउटा व्यवस्था, एउटा कानुन अर्को कानुनसँग बाझ्दछ। अनि यो बेलामा हामीले कुन कानुनलाई मान्यता दिने? परमेश्वरको वचन सर्वश्रेष्ठ कानुन हो, विश्वव्यापी, अनि पृथ्वी र स्वर्गसम्मैको कानुन चाहिँ परमेश्वरको कानुन हो। अनि पृथ्वीका सबै शासकहरूले आफ्नो सिमानाभित्र, आफ्नो बाउन्डरीभित्र आफ्नो आफ्नो खालको शाखा कानुनहरू बनाएका छन्। अनि आज हामी त्यो शाखा कानुनहरूको पनि अधीनमा हामी छौँ। अनि तर हामी प्रभुलाई धन्यवाद दिन्छौँ कि हामी यसरी भेला हुन सकेका छौँ।
आमेन।
आमेन। अनि हाम्रो प्रार्थना यो छ कि पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्नुभएको होस्, हामीलाई उहाँले बुद्धि दिनुभएको होस्, उहाँले हामीलाई शक्ति दिनुभएको होस्, उहाँले हामीलाई सामर्थ्य दिनुभएको होस् र सबै परिस्थितिमा हामी परमेश्वरमा जिउन सकौँ। अनि आज मैले यहाँहरूको बिचमा वचन लिएर आएको छु। वचनको शीर्षक चाहिँ परमेश्वरको वचन। वचनको शीर्षक चाहिँ परमेश्वरको वचन हो। वचन खण्ड छ भजन सङ्ग्रह 19 को 7 देखि 14 सम्म। भजन सङ्ग्रह 19 को 7 देखि 14 सम्म हामी हेर्नेछौँ। अनि म आज केही तपाईँहरूलाई सायद होमवर्क दिन्छु होला, केही प्रश्नहरू मसँग छन्, तपाईँहरूलाई म प्रश्न छोड्न चाहन्छु ताकि ती प्रश्नहरूको उत्तर तपाईँ आफैले प्रार्थनासहित खोजेर पत्ता लगाउनुहुनेछ। पहिले हामी वचन पाठ गर्नेछौँ। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन्। सुनभन्दा पनि ती बढी चाहना गर्न योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महभन्दा बढी गुलिया। तीबाटै तपाईँको दासले चेतावनी पाउँदछ, ती पालन गर्दा ठुलो इनाम मिल्छ। आफ्ना भुलहरू कसले थाहा पाउन सक्छ? मेरो गुप्त दोषहरू क्षमा गर्नुहोस्। आफ्नो दासलाई जानी बुझी पाप गर्नुदेखि रोक्नुहोस्। तिनीहरूको प्रभुत्व म माथि हुन नपाओस्, म त निर्दोष हुनेछु, तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु। 14 पद, हे परमप्रभु मेरो चट्टान र मेरो उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य होऊन्। आमेन, आमेन। सुरुमै म तपाईँलाई एउटा प्रश्न सोध्छु, त परमेश्वरको वचनलाई तपाईँ कसरी बुझ्नुहुन्छ, अथवा तपाईँले परमेश्वरको वचनको बारेमा विचार गर्दा तपाईँको लागि परमेश्वरको वचन चाहिँ के हो जस्तो लाग्छ है? म चाहिँ यो एउटा विश्वासीलाई सोध्दैछु, हैन? परमेश्वर प्रभु येशूलाई विश्वास गर्ने अनि परमेश्वरलाई पिता भनेर पुकार्ने, उहाँलाई मेरो जीवनको मालिक र प्रभु भनेर पुकार्ने विश्वासीहरूसँग म यो प्रश्न गर्दैछु, तपाईँको निम्ति र मेरो निम्ति परमेश्वरको वचन चाहिँ के हो? अथवा तपाईँको जीवनमा परमेश्वरको वचनले कुन स्थान पाएको छ? हैन, हाम्रो जीवनका हरेक प्राथमिकता कुराहरू हुन्छन्, पहिलो, दोस्रो, तेस्रो लेभल हामी स्तर गर्दै जाँदा तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले चाहिँ कुन चाहिँ स्थान पाएको छ? यो वचनले तपाईँको जीवनमा के कस्तो काम गर्दैछ, के कस्तो काम गरेको छ र अहिले गर्दैछ? अथवा साधारण अर्थमा भन्नुपर्दा तपाईँको निम्ति यो बाइबल के हो? तपाईँको निम्ति यो बाइबल के हो? पत्रुसले आफ्नो पत्रमा, विशेष गरी दोस्रो पत्र लेख्दाखेरि पत्रुसले परमेश्वरको वचनको विषयमा त्यसरी बताएका छन्।
दोस्रो पत्रुस 1:20 र 21 पदमा हामी हेऱ्यौँ भने पत्रुसले यो वचन अगमबाणी भनेर भनेका छन् वचनलाई। अनि सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। आमेन। अथवा यो बाइबलमा जब हामी यो 66वटा पुस्तकहरू हेर्दछौँ, बाइबलको 66वटा पुस्तकमा लेखिएका सबै विवरणहरू, सबै घटनाहरू, सबै शब्द शब्द अक्षर चाहिँ मानिसको ज्ञान, मानिसको विवेक, मानिसको तर्क र मानिसको सिपका कुरा होइनन्, तर पवित्र आत्माको प्रेरणामा, पवित्र आत्माको अगुवाईमा मानिसहरूले परमेश्वरको तर्फबाट लेखेका हुन्। यो चाहिँ पत्रुसले दिएको परमेश्वरको वचनको विषयमा पत्रुसको गवाही हो। अनि पावल प्रेरितले पनि तिमोथीलाई लेखेको पत्रमा पावल प्रेरितले तिमोथीलाई परमेश्वरको वचनको बारेमा यसरी भन्दछन्। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पदमा, सायद हामीले कण्ठ गरेको वचनखण्ड हुनुपर्छ यिनीहरू कुनै कालखण्डमा, तर बिर्स्यौँ होला होइन। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। परमेश्वरको वचन बाइबल, परमेश्वरको वचन चाहिँ परमेश्वरको आत्माको प्रेरणाबाट लेखिएको, अनि यसको उद्देश्य छ, अनि यो चाहिँ यसको उपयोगिता, यसको प्रयोजन कुन कुन कामको लागि यो चाहिँ उपयोगी छ त भन्दाखेरि परमेश्वरको जनलाई सिकाउनको लागि, अर्ती दिनको लागि, सच्याउनको निम्ति र धार्मिकतामा तालिम दिनको निम्ति चारवटा कुरा भनिएको छ है। चारवटा प्रयोजन। पहिलो कुरा चाहिँ यो परमेश्वरको वचनबाट चाहिँ हामी मानिसहरूलाई शिक्षा दिन्छौँ, सिकाउने काम। यो सिकाउनको निम्ति लाभदायक हुन्छ, अर्ती दिनको लागि, सच्याउनको लागि, धार्मिकतामा तालिम दिनको लागि। अर्ती चाहिँ चेतावनी पनि हो है, चेतावनी पनि। अनि उद्देश्य, परमेश्वरको वचनको एउटै उद्देश्य चाहिँ के हो भनेदेखि 17 पदले भन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको। परमेश्वर हामीलाई उहाँको वचनद्वारा सिकेर, तालिम पाएर, अनि त्यसपछि हामी अर्ती पाएर र सच्याइएर परमेश्वरमा उहाँका सुकर्महरू अथवा पवित्र आत्माका फलहरूले भरपुर भएर भरिएर पूर्ण रूपले सुसज्जित भई हामी अन्तमा क्रिस्टमा सिद्धतामा जिएको उहाँ चाहनुहुन्छ। सिद्धताको नापसम्म परमेश्वरले हामीलाई पुर्याउनको लागि चाहिँ वचन दिनुभएको, वचन दिनुभएको। जसै हामीले यी दिनहरूमा परमेश्वरको वचन कण्ठ गर्दैछौँ, अहिले हामी भजन सङ्ग्रह 119 लाई च्यालेन्ज दिँदैछौँ। मलाई थाहा छ तपाईँ हाम्रो लागि यो सजिलो कुरा होइन, अनि यो ठुलो च्यालेन्ज हो। यो ठुलो हामीले चाहिँ धेरै कुराहरू चाहिँ सामना गर्नुपर्छ। विशेष गरी पहिलो कुरा त के भने हाम्रो बानी छैन। बानी नभएको मान्छेलाई अचानक यो गर्दाखेरि साह्रै कष्ट हुन्छ, होइन? I understand, म यो कुरा बुझ्दछु, किनभने म पनि त्यही वर्गको मान्छे। तर जब हामी यो वचन पढ्दै गर्दा हामीले यो हप्तासम्म गरेको चाहिँ 32 पदसम्म है, हामीले 4 हप्ता गरेर 8, 16, 24 र 32 गरेको। मलाई थाहा छ कि तपाईँहरूको मुटु ढुकढुक ढुकढुक गर्दैछ, होइन? म तपाईँहरूको मुटुको आवाज सुन्दैछु, ढुक्क हुनुहोस् कि त्यो तपाईँको ढुकढुकी शान्त हुन्छ। म तपाईँलाई अहिले सोध्दिनँ, होइन, सोध्दिनँ, किनभनेदेखि तपाईँ र हाम्रो चिनजान लामो छ, होइन? अनि म तपाईँलाई चिन्छु, तपाईँ मलाई चिन्नुहुन्छ। अनि हामीहरूले एकले अर्कालाई ठेस लगाउने र बाधा पुर्याउने काम गर्नु हुँदैन। हामी चाहिँ एकअर्कालाई सहायता गर्ने हुनुपर्छ। किन तपाईँहरू खुसी हुनुभएको हो कि? तर हामी के चाहिँ गर्छौँ भने हामी एकले अर्कालाई यो कुरामा प्रोत्साहन गर्दछौँ। मैले पनि अहिले बिहान सेवा सुरु हुनुभन्दा अगाडि मात्रै 32 सम्म कण्ठ गरेर सिद्ध्याएँ। मेरो पनि चारवटा पद बाँकी थियो, 28 सम्म मात्रै गरेर बसेको थिएँ है। 4 पद मैले चारवटा पद 29, 30, 31, 32 अहिले बिहान मात्रै कण्ठ गरेको। मसँग बस्दा बस्दै हाम्रो गम्भीर भाइले पनि मसँगै 3 पद त कण्ठ गर्नुभएको छ होइन, यही बिहानमा। तर जब 1 देखि 32 पदसम्मको खण्डहरूलाई हेर्दाखेरि परमेश्वरको वचनको बारेमा, परमेश्वरको वचनलाई चाहिँ एउटा पर्यायवाची शब्द भनौँ अथवा परमेश्वरको वचनलाई उल्लेख गर्ने शब्दहरू 8वटा फरक शब्दहरू हामी त्यहाँ पाउँदो रहेछौँ है। 8 प्रकारले परमेश्वरको वचनलाई चाहिँ त्यहाँ चिनाइएको छ। अनि मैले यसलाई हेर्दै जाँदाखेरि 1 पद, 18 पद अनि 29 पदमा चाहिँ, यो तीनवटा पदमा चाहिँ 1, 18 र 29 मा चाहिँ परमेश्वरको वचनलाई परमेश्वरको व्यवस्था भनिएको छ है, व्यवस्था। अनि 2 पद, 14 पद, 22 पद, 24 र 31 पदमा उहाँका कानुनहरू भनेको छ, उहाँका कानुन अथवा उहाँका कानुनहरू भनेको छ। अनि 3 पदमा चाहिँ उहाँका मार्ग भनेको छ हैन, उहाँका मार्ग। 3 पदमा चाहिँ तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन् भनेको छ हैन। तिनीहरूले कुनै अधर्म गर्दैनन् तर उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। अनि यो चाहिँ वचन भन्ने कुरा नगरे पनि उहाँको मार्ग चाहिँ उहाँको वचनको बाटो हो हैन, उहाँको वचनको शिक्षा हो। अनि मैले त्यो पनि एउटा लिएर त्यो मार्ग भन्ने शब्दलाई पनि जोड्दाखेरि 8 प्रकारले प्रस्तुत गरेको। अनि 4 पदमा, 15 पदमा अनि 27 पदमा चाहिँ तपाईँका आदेशहरू भनेको छ हैन, आदेशहरू, तपाईँका आदेशहरू। अनि विशेष गरी 15 पदमा चाहिँ आदेश र शिक्षा दुईटा शब्दसँगै प्रयोग गरेको छ, आदेश र शिक्षा। अनि 4 पद, 15 पद र 27 मा आदेशहरू भनेको छ। अनि 5 पदमा चाहिँ विधिहरू हैन, 5 पद, 8 पद, 12 पद, 16 पद, 23 पद र 26 पदमा विधिहरू भनेको छ। जम्मा 8वटा शब्दहरू प्रयोग गरेको छ, तर यी सबै चाहिँ विभिन्न पदमा रिपिट भएको, दोहोरिएको हामी पाउँदछौँ। अनि अर्को चाहिँ 6 पदमा, 6 पद, 10 पद, 19 पद, 21 पद र 32 पदमा तपाईँका आज्ञाहरू भनेको छ, आज्ञाहरू। अनि सातौँ नम्बरमा 7 पद, 13 पद, 20 पद र 30 पदमा तपाईँका धार्मिक नियमहरू भनेको छ। तपाईँका धार्मिक नियम अथवा तपाईँको मुखबाट निस्केका नियमहरू अथवा तपाईँका नियमहरू भनेको छ है, नियमहरू, नियम भन्ने शब्द हामी यहाँ पाउँदछौँ। र अन्तिममा 9 पदमा, 11 पदमा, 17 पदमा, 25 र 28 पदमा चाहिँ तपाईँको वचन भनेको छ, तपाईँको वचन। यसरी हामीले 1 देखि 32 पदसम्म कण्ठ गर्दै गर्दा, 1 देखि 32 पदसम्म हेर्दै गर्दा परमेश्वरको वचनलाई चाहिँ विभिन्न नामबाट हामीलाई चिनाइएको रहेछ। हामीले चाहिँ जहिले पनि वचन वचन मात्रै भन्थ्यौँ होइन, वचन वचन मात्रै भन्थ्यौँ। तर जब हामीले वचन पढ्दै गर्दा अनि त्यसलाई कण्ठ गर्दै गर्दा, कण्ठ गरेको पदलाई मनन गर्दै गर्दाखेरि के कुरा थाहा भयो भनेदेखि परमेश्वरको वचन त वचन मात्रै नभएर यसलाई त धेरै नामबाट हाम्रो अगाडि चाहिँ ल्याइएको रहेछ, धेरै नाउँबाट हामीलाई चाहिँ चिनाइएको रहेछ। अनि पहिलो यसलाई चाहिँ परमेश्वरको व्यवस्था भनेको छ, परमेश्वरको व्यवस्था, परमेश्वरको कानुन, परमेश्वरको मार्ग, उहाँका आदेशहरू, उहाँका विधिहरू, उहाँका आज्ञाहरू अनि उहाँका धार्मिक नियमहरू। नियम मात्रै नभएर धार्मिक नियमहरू, नियमहरू पनि भनेको छ, धार्मिक नियमहरू अनि उहाँका वचनहरू।
वचनहरू। 119कै तल हामी गयो भनेदेखि 103 देखि 106 पदसम्म म पढ्दछु। यसरी लेखिएको छ, तपाईँका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, मभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। 103 पद, तपाईँका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, मभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। 4 पद, 104 पद, तपाईँका आदेशहरूद्वारा म समझ शक्ति प्राप्त गर्छु, यसकारण हरेक झुटा मार्गलाई म घृणा गर्दछु। 105 पदमा, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। यो त कण्ठ गरेको पद होला है। यो त हामीले कण्ठ गरेर बेला बेलामा दाबी गरेको पद। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो, मेरो बाटोको निम्ति उज्यालो। अनि 6 पदले भन्छ, 106 पदले, मैले यो शपथ खाएर दृढ सङ्कल्प गरेको छु कि तपाईँका धार्मिक नियमहरू म पालन गर्नेछु। तपाईँका धार्मिक नियमहरू अथवा तपाईँको वचन म पालन गर्नेछु, म पालन गर्नेछु। अब परमेश्वरको वचनलाई हामी के पनि, यो चाहिँ परमेश्वरले हामीलाई लेख्नुभएको प्रेमपत्र, प्रेमपत्र, लभ लेटर, लभ लेटर। अनि प्रेमपत्रमा धुलो लाग्न पाउँदैन, प्रेमपत्रमा ढुसी लाग्न पाउँदैन है। प्रेमपत्र चाहिँ जब हामी प्रेमपत्र हेर्दछौँ, हामी पत्र यसरी पढेर हेर्दाखेरि मान्छे यहाँ हुँदैन, तर हामी उसको मुस्कान यहाँ अक्षरमा देख्छौँ। तपाईँहरूले भोग्नु भयो, मैले भनेको कुरो बुझ्नुहुन्छ नि तपाईँ, होइन? किनकि बच्चा कोही पनि छैन यहाँ चाहिँ, अब मेरो कुरा सबैले बुझ्छन् जस्तो लाग्छ है, बुझ्नुहुन्छ तपाईँ। यसरी पढ्यो भनेदेखि मैले पढेको त अक्षर हो, तर यहाँ पढ्दै गर्दाखेरि ओछ्यानमा लडीबुडी गरेर यता पल्टिने उता पल्टिने उसको मुस्कान चाहिँ अक्षरमा देख्छु। त्यो प्रेमपत्र। अनि एकपटक पढेर थन्क्याएर राख्ने कुरा होइन, जतन गरेर राख्ने, अनि फेरि उसको याद आउने बेलामा फेरि निकालेर हेर्ने। एउटै पत्र जतिचोटि पढे पनि रहर पुग्दैन, जतिचोटि पढे पनि तृष्णा मर्दैन।
सही हो।
त्यो प्रेम पत्र हो। तर तपाईँहरू दिलबाट मक्ख परेर हाँस्नुभयो, खुसी हुनुभयो, तर यदि यो प्रेम पत्र हो भने तपाईँको गर्लफ्रेन्डले, तपाईँको बोयफ्रेन्डले पठाएको प्रेम पत्रलाई गरेको भन्दा बढी प्रेम तपाईँ यसलाई गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा चाहिँ जटिल प्रश्न हो। यदि प्रेम पत्र हो भनेदेखि यसप्रतिको हाम्रो दृष्टिकोण, यसलाई हामीले हेर्ने, यसलाई दिने हामीले भ्याल्यु त्योभन्दा बढी हुनुपर्छ। किनभनेदेखि त्यसले मलाई कुन दिन धोका दिन्छ थाहा छैन, तर यसले मलाई कहिले पनि धोका दिँदैन,
आमेन।
नेभर फेल्स है। उहाँको प्रेम चाहिँ साँचो छ, उहाँको प्रेम सत्य छ, उहाँको प्रेमले कहिले पनि हामीलाई धोका दिँदैन, कहिले धोका नहुने प्रेम। अनि कति लभ लेटरहरू हामीले आगो लगाएर जलाएर पछि सम्झना मेटाउनलाई फाल्नुपर्ने हुन्छ। कति यस्ता लभ लेटरहरू हामी जम्मा गरेर राखेका ती सबै मुस्कान सहितका कुराहरू एक दिन चाहिँ पीडामा परिणत भएर हामीले ती सबै सम्झना मेटाउनको लागि लगेर आगोले जलाएर फाल्नुपर्ने हुन्छ। तर परमेश्वरको प्रेम कहिल्यै पनि हामीले आगो लगाएर जलाउनु पर्दैन, किनभने त्यहाँ कहिल्यै पनि धोका छैन,
आमेन।
कहिल्यै धोका छैन। यो चाहिँ परमेश्वरको वचन हो। आज मण्डली तपाईँ र म है, तपाईँ र मेरो जीवनमा अथवा तपाईँ र मेरो निम्ति परमेश्वरको वचन के हो भन्ने हितोपदेश 4:22 पदमा, हितोपदेश 4:22 के भनेको छ भनेदेखि जसले वचन पाउँछ त्यसले जीवन पाउँछ है, अथवा वचन चाहिँ जीवन हो भने, वचन चाहिँ जीवन हो। अनि वचन जीवन हो भनेदेखि हामी जीवनलाई प्रेम गर्छौँ गर्दैनौँ?
हामी गर्छौँ नि, स्वाभाविक रूपमा हामी जीवनलाई प्रेम गर्छौँ नि, होइन? हाम्रो जीवनलाई हामी प्रेम गर्छौँ। अनि यदि परमेश्वरको वचन तपाईँ र मेरो निम्ति जीवन हो भनेदेखि यो जीवनलाई हामीले प्रेम गर्नुपर्छ, हामीले प्रेम गर्नुपर्छ। हामी तपाईँहरूलाई अलि कडै कुरा भन्छु जस्तो लाग्यो, अलिकति पानी पिएर मात्रै भन्छु है। हामीले वचन कण्ठ गर्दै गर्दाखेरि, वचन कण्ठ गरौँ भनेर भन्दै गर्दाखेरि हामी कतिजनाको कुरा चाहिँ के आयो भनेदेखि कसैको वरदान छैन, कसैलाई वचन कण्ठ गर्ने वरदान छैन, कसैको चाहिँ खै म त सक्दिनँ क्या हो, यो चाहिँ मैले जति गरे पनि सक्दिनँ, त्यो पनि हुनसक्छ है, त्यो पनि हुनसक्छ। र म चाहिँ प्रभुसँग प्रार्थना गर्छु आज कि परमेश्वर एएमआई मण्डलीको सबै विश्वासीहरूलाई वचन कण्ठ गर्ने, वचन पढ्ने र कण्ठ गर्ने वरदान आज दिनुहोस्। उत्कट इच्छा गरेर परमेश्वरसँग प्रार्थना गर्यो भने परमेश्वरले वरदान दिनुहुन्छ। वरदान छैन भनेर किन दुखी हुनुहुन्छ, किन चिन्तित हुनुहुन्छ? परमेश्वरले उहाँको वचन पढ्नलाई, उहाँको वचन कण्ठ गर्नलाई, उहाँको वचन मनन गर्नलाई तपाईँ र मैले हृदयबाट तृष्णा गर्छौँ, चाहना गर्छौँ अनि परमेश्वरसँग हामी यो कुरा माग्दछौँ भने परमेश्वर जसले आफ्नै पुत्र त बाँकी नराखिकन दिनुभयो भने उहाँसँगै हामीलाई के चाहिँ कुरा दिनुहुन्न होला? रोमी 8 पदमा 8 अध्यायमा पावल त्यही भन्छ नि, आफ्नै पुत्र त बाँकी राख्नु भएन, हाम्रो निम्ति दिनुभयो भने के उहाँसँगै सबै कुरा उहाँले हामीलाई दिनुहुन्न र? अरू कुरा त दिनुहुन्छ नि। हामीले परमेश्वरको वचनलाई प्रेम गर्ने हृदय, परमेश्वरको वचनलाई पढ्ने हृदय अनि त्यसलाई पढेर कण्ठ गर्ने यो मगजमा अलिकति बढी तेल हालिदिनुहोस् न भनेर भन्यो भने, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, मेरो बत्तीमा तेल, अनि त्यो तेल चाहिँ यस्तो तेल होस् कि वचन मनन गर्ने, कण्ठ गर्ने पनि तेल प्रभुले तपाईँ र मलाई सबलाई दिनुभएको दिनुभएको। प्रब्लम चाहिँ कहाँनिर छ भनेदेखि वरदान छैन भनेर यसलाई पन्साउनु हुँदैन। वरदान नभएको पत्ता लगाउनेहरूले त अझ बढी तृष्णा गरेर प्रार्थना गरेर प्रभु मलाई यो वरदान लौ न दिनु पर्यो, अझ बढी प्रार्थना गरेर वरदानको निम्ति तृष्णा पो गर्ने त। वरदान छैन भनेर फाल्नु हुँदैन, वरदान छैन भनेर हामी रोकिनु हुँदैन नि। मैले पनि गर्दै गर्दाखेरि अलिअलि थाहा पाएको मेरो पनि यो चाहिँ वरदान चाहिँ होइन जस्तै लाग्यो। मसँग पनि वचन कण्ठ गर्ने वरदान चाहिँ नभएकै मैले पत्ता लागेको छु, तर पनि मैले प्रभुसँग प्रार्थना गर्दैछु, प्रभु मलाई पनि यो वरदान दिनुहोस् न, किनभनेदेखि विश्वासीहरूलाई चाहिँ यत्रो वरदान दिनुभएको छ, कण्ठ गरिसक्नुभयो उहाँहरूले, अनि मैले चाहिँ सकिनँ, लौ न बरु मलाई अरू केही चाहिएन, यो वरदान चाहिँ मलाई दिनुहोस्, यो चाहिँ दिनुहोस्। र तपाईँ र मैले यो वरदानको निम्ति पनि उत्कट इच्छासहित प्रार्थना गर्नु पर्यो, प्रार्थना गर्नु। परमेश्वरले दिनुहुन्छ भन्ने कुरा तपाईँ विश्वास गर्नुहुन्छ? हामीले माग्यौँ भने अनि कति कुरा हामीले स्वार्थपूर्ण प्रार्थना गरेको त परमेश्वर सुनेर उत्तर दिनुहुन्छ। यो त हाम्रो उद्देश्य के हो? प्रभुलाई अझ बढी प्रेम गर्न सकौँ भनेर भने होइन। हामीले परमेश्वरलाई अझ बढी प्रेम गर्नलाई त्यो किसिमको हृदय दिनुहोस्, त्यो मगज दिनुहोस्, त्यो समझ दिनुहोस् भनेर माग्दाखेरि परमेश्वरले दिनुहुन्न होला, मलाई त दिनुहुन्छ भन्ने विश्वास लाग्छ। त्यही भएर म पनि गरिरहेको छु क्या, बल गरिरहेको छु। वास्तवमा यो हाम्रो जीवन हो अनि हामीले जीवनलाई प्रेम गर्छौँ। अलिकति रुवा लाग्यो भने दौडेर हस्पिटल गइहाल्छौँ होइन, अलिकति चिलाउनु हुँदैन दौडिहाल्छौँ, किनभने जीवनलाई माया गरेको हो नि। त्यो हो भने परमेश्वरको वचन तपाईँ र मेरो निम्ति जीवन हो भने यसप्रति हाम्रो प्रेम प्रगाढ हुनुपर्छ। आमेन। परमेश्वरको वचन हाम्रो शक्ति हो है, हाम्रो शक्ति हो। परमेश्वरको वचन हाम्रो ज्योति हो र परमेश्वरको वचन वास्तवमा हाम्रो सम्पत्ति हो।
रुपियाँ पैसाको पखेटा हुन्छ, सोलोमनले त्यही भन्छ, रुपियाँ पैसाको पखेटा हुन्छन्, आउँछन्, कति कति बेला पखेटा हालेर उडिहाल्छन्, गइहाल्छन्। तर कोरियनहरूले दोन भनेको चाहिँ यो चाहिँ थोन्दा, फनफनी घुम्छ अरे कि होइन, यो कहिल्यै एक ठाउँ नबसेर इगोसन किन्याङ थोन्दा, यो घुमिराख्छ भनेर चाहिँ यसलाई दोन भनेर नाम राख। आज मसँग छ, भोलि तपाईँसँग छ। अनि यो पैसा भन्ने कुरो यस्तो, मैले यसो विचार गरेँ, यो पैसा भन्ने कुरो कस्तो, मैले मेरो हातबाट अर्कालाई नदिकन त्यो कामै लाग्दैन। जबसम्म मेरो हातबाट अर्काको हातमा त्यो जाँदैन त्यो पैसा खोस्टा हो, होइन? जब मैले निकालेर अर्कालाई दिन्छु बल्ल त्यसको प्रयोजन, बल्ल त्यो चाहिँ काममा आयो। अरू कुराहरू चाहिँ मसँग राख्दाखेरि काम लाग्ने कुरा हो, होइन? तर यो चाहिँ जब अर्कालाई दिइन्छ बल्ल त्यसको चाहिँ प्रयोजन, बल्ल त्यसको काम भयो। तपाईँ र मैले जम्मा गरेर जति राखे पनि त्यो अर्कालाई नदिउन्जेलसम्म त्यो केही पनि अर्थको हुँदैन। कति हामी त्यसको लागि मरिहत्ते गर्छौँ होइन, जम्मा गरेर अर्कालाई दिनलाई, थुपारेर अर्कालाई दिनको लागि हामी यत्रो मरिहत्ते गर्छौँ। तर जुन सम्पत्ति चाहिँ हामी आफैभित्र राख्छु भने पनि हामी सधैँको लागि जो गरेर राख्न सक्ने सम्पत्ति चाहिँ परमेश्वरको वचन हो, होइन?
आमेन।
यो हाम्रो आशा हो। परमेश्वरको वचनमा हामी सबै आशा पाउँदछौँ। यो हाम्रो सबै आवश्यकताको पूर्ति हो। परमेश्वरको वचनमा हामी सबै जीवनका आवश्यकताहरूको पूर्ति पाउँदछौँ। अनि दुःखको कुरा चाहिँ यस्तो कुरो भन्ने थाहा हुँदा हुँदा पनि तपाईँ र मलाई यसले यो चाहिँ झ्याउ लाउने, झ्याउ लाग्छ, झ्याउ लाग्छ। प्रियहरू, वचनलाई प्रेम गर्नेले जीवनलाई प्रेम गर्छ। अर्को अर्थमा भन्दा जीवनलाई प्रेम गर्नेले वचनलाई प्रेम गर्छ। वचन चाहिँ हामी यूहन्ना 1:1 हेऱ्यो भने के भन्छ? आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो। वचनै परमेश्वर हुनुहुन्छ। अनि हामी परमेश्वरलाई गुहार्छौँ, पुकार्छौँ, प्रभु आउनुहोस् भन्यो, परमेश्वर भन्छ म आइसकेँ, लौ न हाल न मलाई कता मन लाग्छ त्यतै हाल, कुन कुन मन लाग्छ। परमेश्वर वचनद्वारा हामीसँग आउनुहुन्छ। तपाईँ र म भित्र वचन भरिएको छ भने हामी परमेश्वरलाई पुकारेर चिच्याएर उहाँ बहिरो हुनुहुन्न, बहिरो हुन्न। हामीले स्वर फुट्ने गरी नबोलाए पनि प्रभु हामीसँग वचनले भरिएको मान्छेको जीवनमा परमेश्वर सधैँ आइराख्नु भएको, सधैँ हुनुहुन्छ, होइन? हामीले चिच्याएर बोलाउनु पर्दैन, परमेश्वर भित्रबाट हामीसँग बोल्नुहुन्छ, है कता हिँडेको त? हामी कतै जाँदै गर्दाखेरि वचनले हामीलाई भन्छ, ओए धन्यको त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। अब हामी हिँड्दै गर्दाखेरि कोसँग हामी सल्लाह गरेर कहाँ जाने कुरा गर्दैछौँ, भित्रबाट वचनले भन्छ धन्यको त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। ए कहाँ छस् त, के गर्दै हो त? भित्रबाट वचनले हामीलाई कुरा गर्नुहुन्छ। वचनले कुरा गर्छ हामीसँग। हामीले चिच्याएर नबोलाए पनि परमेश्वर हामी भित्र बसेर हामीसँग उहाँले कुरा गर्नुहुन्छ। प्रभु मलाई तपाईँको मार्ग देखाउनुहोस्, मलाई तपाईँको मार्गमा डोर्याउनुहोस्। उहाँको मार्ग उहाँले हामीलाई वचनबाट देखाउनुहुन्छ। उहाँको मार्ग हामीलाई उहाँले वचनद्वारा देखाउनुहुन्छ। हो, हामी हिँड्ने बाटो उहाँले हामीलाई देखाउनुहुन्छ, वचनबाट देखाउनुहुन्छ। त्यही भएर त 32 पदमा के भन्छ? अन्तिम 32 पदमा के भनेछ भन्नुहोस् त? 1 पद र 32 पद त सबैलाई आउँछ नि, होइन? 119को 32 पद एकजनाले भन्नुहोस् न।
तपाईँका आज्ञाहरूको मार्गमा म दौडन्छु, किनकि तपाईँले मेरो हृदयलाई प्रसन्न पारिदिनु भएको छ, स्वतन्त्र पारिदिनु भएको छ।
स्वतन्त्र होइन, ठिक छ, होइन? त्यति भए पनि ठुलो मैले सान्त्वना पाएँ, होइन? तपाईँका आज्ञाहरूको मार्गमा म दौडन्छु।
परमेश्वरको बाटो कहाँ रहेछ? परमेश्वरको मार्ग कहाँ रहेछ? उहाँका आज्ञाहरूमा। उहाँको आज्ञा के हो? उहाँको वचन हो, हैन? बाटो चाहिँ। अनि जब हामीसँग बाटो, जब उहाँका वचन हामीसँग छ, जब उहाँका आज्ञा हामीसँग छ, अनि त्यहाँ हामी मूल बाटो, उहाँको वचनले हाम्रा जीवनलाई मूल बाटो बनाइदिनुहुन्छ। अनि हामीलाई चाहिँ कता जाने, यता जाने कि त्यता जाने कि जीवनको यात्रामा अलमल्ल पर्ने बनाउनु। तर यहाँ भनेको तपाईँका आज्ञाहरूको मार्गमा म दौडन्छु, किनकि तपाईँले मेरो हृदयलाई स्वतन्त्र पार्नुभएको छ, स्वतन्त्र पार्नुभएको छ। त्यही भएर मैले आजको वचनमा चाहिँ शीर्षक पनि परमेश्वरको वचन भनेर राखेको। धेरै कुराहरू भन्नुपर्ने कुराहरू धेरै छ, तर आज अलिकति छोटै वचन प्रचार गरेर तपाईँहरूलाई केही मनन गर्ने, सोच्ने र यो विषयमा अलिकति सिरियस भइदियो हुन्थ्यो भन्ने म चाहन्छु। म अब करिब करिब 43 पुग्न लागेँ। मलाई तपाईँको जस्तो उमेर सम्झिँदाखेरि धेरै मनमा पीडा भएर आउँछ। तपाईँको उमेरमा मेरो पास्टरले मलाई यसो गरिदिएको भए मैले आज मेरो हृदयभित्र कति वचन राखिसकेका हुन्थ्यो होला। अनि हुन त त्यति बेला पनि उहाँले गरे मैले नटेरेको नै हुनसक्छ, होइन, नटेरेको नै हुनसक्छ। त्यो भएर अहिले म पछुताउ गरे पनि हुनसक्छ, अथवा उहाँले मलाई त्यो किसिमबाट चाहिँ अलि दबावै नदिनु भएको पनि हुनसक्छ। म चाहिँ यो चाहन्छु, तपाईँ जवानहरू मेरो उमेरमा र अझ वृद्ध अवस्थामा पुगेर यो जवानीको अवस्थामा त्यसै खेर फालेको दिनलाई सम्झेर पछुतो नगर्नु भएदेखि हुन्थ्यो भन्ने मेरो चाहना। अनि त्यसको निम्ति म तपाईँहरूलाई अलिकति बढी नै पेल्छु होला, सायद बढी पेल्छु होला। अनि यो पेलान तपाईँहरूले सहिदिनु भयो हुन्थ्यो भन्ने पनि मेरो चाहना है, सहिदिनु भयो हुन्थ्यो। वरदान सँगसँगै परमेश्वर तपाईँहरूलाई जवानीको तेजिलो दिमाग दिनुभएको छ।
आमेन।
यो जवानीको तेजिलो दिमाग तपाईँले परमेश्वरको वचनतर्फ यो दिमागलाई लगाउनु भयो र यो तपाईँले परमेश्वरको वचनतर्फ खर्च गर्नुभयो भनेदेखि पापका कुराहरू सोच्ने र पाप गर्ने तपाईँलाई फुर्सद हुँदैन। जब मान्छेहरूसँग फुर्सद हुँदैन, सबै नभएपछि मान्छेले त्यो काम गर्दैन। तर अझ हामीलाई प्रब्लम के छ भनेदेखि यो संसारको काम गर्दाखेरि फुर्सद नभएर हामीले वचन पढ्न र मनन गर्नलाई चाहिँ समय नभएर गर्न नसकेको चाहिँ दुःखको कुरा। तर म चाहन्छु हामी चाहिँ वचन पढ्ने र वचन मनन गर्ने, वचनलाई प्रेम गर्ने काममा समय खर्च गरेको कारणले गर्दा, हामीसँग फुर्सद नभएको कारणले गर्दा परमेश्वरलाई महिमा नदिने र परमेश्वरलाई आदर नगर्ने सबै संसारका कुराहरू चाहिँ गर्न हामीसँग समय नपुगेको होस्। आमेन। समय नपुगेको कारणले पाप गर्न नभ्याउने विश्वासी हामी बन्नौँ। आमेन। अनि ताकि एक दिन परमेश्वरले हामीलाई यस्तो बनाइसक्नु भएको हुन्छ कि हामीसँग समय, यो वचनले हामीलाई भर्दै जानुभएपछि हामी समय प्रशस्तै भए पनि पापदेखि घिन लागेर नगर्ने मन परमेश्वरले हामीलाई दिइसक्नु भएको हुन्छ।
आमेन।
आमेन। भजन सङ्ग्रह 119 चाहिँ हिब्रू अल्फाबेट 22वटा छ है। हिब्रू अल्फाबेट 22वटा छन्। अनि त्यही 22 अल्फाबेटलाई एउटा अल्फाबेटमा 8वटा पदको दरले गरेर 22 इन्टु 8 गरेर चाहिँ 176 पद हामीसँग छ। 176। यो बाइबलको सबैभन्दा लामो अध्याय, बाइबलको सबैभन्दा लामो अध्याय चाहिँ भजन सङ्ग्रह 119 हो। अनि एएमआई मण्डलीको च्यालेन्ज यो छ कि हामी यसलाई कण्ठ गरेर सिद्ध्याउँछौँ। आमेन। हामीले 4 हप्ता गऱ्यौँ। 4 हप्तासम्म हामीले साँच्चै सकुशल पार गरेर आएका हौँ भनेदेखि अब बाँकी जम्मा 18 हप्ता हो। त्यत्रो ठुलो कुरो छैन। 4 हप्ता त हामीले सिद्ध्याइसक्यौँ। यो हप्ता गर्दाखेरि हाम्रो 5 हप्ता भइसक्छ, अर्को हप्ता 17 हप्ता मात्रै बाँकी रहन्छ।
हिजो एकजना भाइले मलाई भन्नुभएको छ, गुरुबा छुट्टी छ मेरो, म यो 32 पदसम्म कण्ठ गरी नसकिकन म कम्पनी फर्केर जान्न भन्नुभएको छ। त्यस्तो किसिमको एउटा दृढता होस् न, हैन? सायद उहाँको कम्पनीमा मैले फोन गरिदिनु पर्ने समस्या त नआउला, नआउला, किन त्यो एक किसिमको प्रभुमाथि भरोसा राखेरै उहाँले त्यो सङ्कल्प गर्नुभएको छ। त्यस कारण म पनि ढुक्क छु। तपाईँहरू कसैको अरूको पनि छुट्टीमा त्यो सङ्कल्प गर्नु छ भने आजै गरेर काम सुरु गर्नु, काम सुरु गर्नु। गर्दै जाँदा हामी भजन 1 पनि नबिर्सौँ, हामी भजन 23 पनि नबिर्सौँ, भजन सङ्ग्रह 91 पनि हामी नबिर्सौँ, 100 117 पनि हामी नबिर्सौँ। नत्र यत्रो परिश्रम गर्यो, यत्रो गर्यो, अनि अन्तिममा हामीसँग केही पनि बाँकी रहँदैन। तर बिर्से पनि एकचोटि चाहिँ परिश्रम गरेर कण्ठ कम्तीमा पछि मैले एकपटक एक जमानामा मैले यतिसम्म कण्ठ गरेको थिएँ भन्न पनि हुन्छ। बिर्से पनि बरु बिर्सिदिनुहोस्, सकेसम्म नबिर्सनुहोस् भन्ने मेरो चाहना हो। तर बिर्से पनि त्यसको फिक्री नगरिकन कण्ठ चाहिँ एकचोटि गर्नुहोस्, ताकि तपाईँले पनि मैले एकपटक चाहिँ गरेको थिएँ है कण्ठ भन्न त पाउनुहुन्छ नि।
गर्नु।
आमेन।
आमेन।
तपाईँहरूमा परमेश्वरको वचनलाई प्रेम गर्ने मण्डली बन्न सकौँ, प्रेम गर्ने मण्डली।
आमेन।
एउटा इच्छा शक्ति पनि म अन्तिममा एउटा कुरा भनेर टुङ्ग्याउँछु। आज हामीसँग प्रभु भोजको टेबल पनि भएको कारणले गर्दाखेरि प्रेममा एउटा तृष्णा र इच्छा शक्ति चाहिन्छ। प्रियहरू, हरेक किसिमका च्यालेन्जहरूको सामना गर्नलाई हामी तयार हुनुपर्छ। मैले हिजो हाम्रो केही भाइहरू बिहान उठेर ट्रेन चढेर खाङनङ पुगेर दिनभरि समुद्रमा डुलेर फर्केर बेलुका आइपुगेको थाहा पाएँ। आज सङ्गति आएको छैन नि घरलेहरू। हाम्रो भित्र हृदयमा त्यो एउटा जिल छ, मैले यो गरेरै छोड्छु भन्ने किसिमको भयो भने गर्न सक्दो रहेछ भन्ने मैले हिजो हाम्रो भाइहरूलाई देखेको छु। सक्ने रहेछ, सक्ने रहेछ। बिहान उठेर यस्तो यो डर मर्दो कोरोनाको कालीमा पनि केही फिक्री नगरिकन पुगेर आएर धन्न अनलाइनमा हुनुहुन्छ, I'm happy. त्यो गरेर आज थाकेर अनलाइनमा पनि सङ्गति नआए भए म बाटो लिएर त्यहाँ आउँथेँ आज, त्यहाँ आउँथेँ। धन्न अनलाइनमा हुनुहुन्छ, I'm glad है, स्वागत छ। तर मैले भन्न खोजेको कुरा के भने तपाईँले चाह्यो भने गर्नुहुन्छ भन्ने कुरा देखाएर छोड्नु भएको छ। जवान भाइहरू वचन पढ्नलाई मैले सकिनँ, मेरो भएन, मैले नसक्ने भएँ भनेर मसँग नभन्नुहोस् है। You can do it. त्यति मात्र होइन, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँको इच्छा शक्ति र बल मात्रै होइन, तपाईँको जवानी मात्रै होइन कि परमेश्वर तपाईँलाई यो गरेको चाहनुहुन्छ नि, परमेश्वर तपाईँलाई सहायता गर्नुहुन्छ। साथै म पनि सँगसँगै तपाईँलाई प्रार्थनासहित सहायता गर्नलाई तयार छु। र तपाईँहरूमा परमेश्वरको वचनलाई प्रेम गरौँ अनि बल्ल हामी भन्न सक्छौँ हामी प्रभुलाई प्रेम गर्छौँ। परमेश्वरलाई प्रेम गर्ने मान्छेले परमेश्वरको वचन प्रेम नगरिकन बस्न सक्दैन। परमेश्वरको वचनलाई प्रेम गर्ने मान्छेले त्यसैबाट यो कुरा प्रमाणित गर्दछ कि हामी परमेश्वरलाई प्रेम गर्दछौँ। परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको वचनलाई प्रेम गर्ने मण्डली हामी बन्न सकौँ। किन परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो निम्ति जीवन र तपाईँ र मेरो जीवन। प्रभुले तपाईँ हामी सबैलाई प्रशस्तै आशिष गर्नुभएको होस्। हामी प्रार्थना गरेर वचनलाई टुङ्ग्याउनेछौँ र म क्वायरलाई बोलाउँदछु। हामी तुरन्तै प्रभु भोजमा जानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज हामीलाई दिनुभएको समयको लागि, दिनुभएको वचनको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ।
धन्यवाद प्रभु, तपाईँको वचनलाई साँच्चै प्रेम गर्ने, तपाईँको वचनमा आनन्द गर्ने जीवन दिनुहोस् प्रभु।
परमप्रभु, तपाईँ हाम्रा राजा, हाम्रा प्रभु, हाम्रा परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज जुन वचन हामीलाई दिनुभएको छ, तपाईँको वचनबाट हामीलाई जुन कुराहरू देख्न सिक्न दिनुभयो, प्रार्थना गर्छौँ प्रभु, मण्डलीलाई तपाईँको वचनलाई प्रेम गर्ने बनाउनुहोस्, तपाईँको वचनमा तृष्णा दिनुहोस् र हामीलाई सबैभन्दा बढी तपाईँको वचनको भोक दिनुहोस् हामी प्रार्थना गर्छौँ।
तपाईँको वचनमा देख्ने तपाईँका नीतिहरूमा आनन्द गर्ने, तपाईँको वचनलाई आनन्द 24 पदमा तपाईँको वचनमा लेखेको छ, तपाईँका कानुनहरू
प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ।
मेरो आनन्द हुन्, ती मेरो सर्वकाल साँच्चै तपाईँका वचनमा आनन्द गर्न, तपाईँको वचनलाई प्रेम गर्ने, गन्ध गर्ने, मनन गर्ने जीवन तपाईँ दिनुहोस् प्रभु।
तपाईँको भलाइ, तपाईँको करुणा, तपाईँको कृपा हामीसँग होस्। धन्यवाद तपाईँलाई सबै कुराको लागि धन्यवाद तपाईँलाई, धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन।
समस्त शक्तिको निम्ति। आमेन।